नमस्कार, ब्लग्स नेपालको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। सुन्दर वस्तुभित्र पनि कुरूप छाया हुन सक्छ, तर हामी सधैँ सकारात्मक सोचका साथ अघि बढिरहनेछौँ। लेखनाथको एक्सप्लोरिङ र प्रमोटिङ भिडियोहरू हामीले धेरै नै बनाइसकेका छौँ, तर यो अझै कम छ। रूपताल लेखनाथको दोस्रो ठुलो ताल हो। प्राकृतिक रूपमा सुन्दर भइकन पनि यो ताल माछा पालनसँग धेरै सम्बन्धित छ। विगत लामो समयदेखि रूपतालमा सङ्गठित रूपमा रूपताल मत्स्यपालन सहकारी संस्थाले माछा पालन गर्दै आएको छ। यसै बीचमा हामीले पहिले पनि रूपतालको ब्लग्स बनाइसकेका थियौँ, तर हामीलाई रूपतालमा कसरी माछा मारिँदो रहेछ भन्ने कुराको होल प्रोसेस ब्लग बनाउने इच्छा जाग्यो। त्यसै अनुरूप हामी रूपतालमा गयौँ। भन्नुपर्दा हामी रूपतालमा पुगेर ब्लग्सको छायाङ्कनको लागि संस्थाको माछा सङ्कलन केन्द्रमा पुग्दा माछा सङ्कलन गर्ने कर्मचारीहरू मोटर बोटको सहायताले माछा सङ्कलन गर्न लाग्नु भएको रहेछ। उहाँहरूलाई हामी पनि सँगै गएर माछा सङ्कलन गरेको भिडियो फुटेज लिनका लागि अनुरोध गर्यौँ, तर उहाँहरूले समितिको स्वीकृति बिना मोटर बोटमा हामीलाई लान नमिल्ने भनेपछि हाम्रो छायाङ्कन कार्य असफल भयो। समितिको स्वीकृति बिना जान नमिल्ने भनेपछि हामी रूपतालको अन्य क्षेत्रमा घुमेर केही फुटेजहरू सङ्कलन गरी भोलि आउने गरी घर फर्कियौँ।
Day 2.
रूपताल पहिलेको साबिक लेखनाथ नगरपालिकाभित्र पर्ने ताल हो। प्रशासनिक रूपमा रूपतालको केही भूभाग अहिले रूपा गाउँपालिकामा पर्छ। हामीले भुल्न नहुने र कहिले पनि नभुल्ने कुरा के छ भने हामी नेपाली हौँ। यसरी हामी दोस्रो दिन रूपताल मत्स्य सङ्कलन केन्द्रमा पुग्दा माछा सङ्कलन गर्ने डुङ्गाहरू तालमा गइसकेका रहेछन्। हाम्रो इच्छा अनुसार माछाको जाल टाङ्ने र सङ्कलन गर्ने कार्य कैद गर्न दोस्रो दिन पनि हामी असफल भयौँ र सङ्कलन गरिएका माछाहरूको केही फुटेज लिएर हामी पुनः घर फर्कियौँ।
चिप्ले लाग्यो। अब हामी जान्छौँ है आज है। अब हामी भोलि 10 बजे आइन्छ अब।
3 days later.
पहिलो र दोस्रो दिनको प्रयास असफल भएपछि केही दिन मौसम असामान्य भयो। केही दिनपछि हामी फेरि रूपतालमा माछा मारेको भिडियो कैद गर्नको लागि पुग्यौँ। हामी करिब 9:30 बजेतिर पुग्दा कार्यालयका कर्मचारीहरू कार्यालयमा आइसकेका थिए। कार्यालय प्रमुख नवराज दाईले हामीलाई एउटा डुङ्गाको व्यवस्था गरिदिनुभयो। करिब 10 बजेतिर माछा मार्ने टोली तालतिर लाग्यो र हामी पनि उनीहरूसँगै तालतिर लाग्यौँ।
करिब 2 घण्टा जतिको डुङ्गा यात्रापछि तालबेसीको तीनमुलेमा पुगेर जाल थाप्ने काम सुरु भयो। हामी यो सबै प्रक्रिया हेर्न उत्सुक थियौँ।
ठुलो पर्छ होला दाइ माछा दाइ। यसको दाइ गोटी हुन्छ कि के हुन्छ दाइ? माथि माथि नै हो त? ए।
बिस्तारै जाल टाङ्ने काम सुरु भयो। करिब 20 मिनेटमा कर्मचारीहरूले जाल टाङ्ने काम सक्नुभयो। जाल टाङ्गेपछि 1 घण्टा जति माछा पर्नको लागि कुर्नुपर्ने उहाँहरूले भन्नुभयो। हामी पनि उहाँहरूसँगै तालमा डुङ्गामै बसेर कुरिरह्यौँ। 1 घण्टापछि बिस्तारै जाल झिक्ने काम सुरु भयो। जालमा माछाहरू सधैँ एकनासले नपर्ने, कहिले धेरै, कहिले थोरै र कहिले कति पनि नपर्ने रहेछ। सुरुमा जाल झिक्ने क्रममा माछाहरू पर्दै परेनन्। बिस्तारै जाल झिक्दै जाँदा करिब 15 मिनेटपछि माछाहरू पर्न थाले। सधैँभन्दा यो दिन कम माछा नै परेका रहेछन्।
अलिकति पछाडि पछाडि लैजानु पऱ्यो। ल, सही हो अङ्कल, ल माछा है यसरी पर्छ है। दामी पऱ्यो। यसरी मारिन्छ रूपतालमा माछा। सही हो अङ्कल। ल ल, अब डुवामा नै हालिदिनु न त्यसलाई। ठिक हो ल। 22औँ।
एक ठाउँमा जाल टाँगेर माछा मारिसकेपछि अर्को ठाउँमा पनि जाल टाँगेर माछा मारिँदो रहेछ। तर हामी भने उक्त ठाउँमा माछा मारेको हेरिसकेपछि बिस्तारै घरतिर फर्कियौँ।
यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला। रूपतालको उत्पत्तिको पौराणिक कथनको बारे हेर्न चाहनुहुन्छ भने हाम्रो पचभैयाको ब्लग्स पनि हेर्न सक्नुहुनेछ। अन्य कुराहरू रूपतालको हाम्रो अर्को ब्लग्समा पनि छ। भिडियो बनाउन सहयोग गर्ने संस्थाका अध्यक्ष लेखनाथ ढकाल, कार्यालय प्रमुख नवराज दाई र राम थापा अङ्कललाई धेरै धेरै धन्यवाद। साथै टेक्निकल टुल्स सपोर्ट गर्ने अर्जुन गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद। यदि तपाईँ रूपताल घुम्न आउँदै हुनुहुन्छ भने रूपतालमा पर्यटकको लागि मोटर बोटको पनि सुविधा छ। भिडियो अन्तिमसम्म हेर्ने तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको सल्लाह सुझावको हामी प्रतीक्षा गरिरहनेछौँ। हाम्रो अर्को ब्लग्स छिटै आउनेछ। त्यतिन्जेलसम्मका लागि प्रतीक्षा गर्नुहोस्। जय होस्।